शुक्रराज शर्मा, गण्डकी प्रदेश नेपाली काङ्ग्रेस सभापति।
के छ यो आजको यस जात्राको तपाईँको बुझाइ के छ?
यो परम्परा धेरै पुरानो जात्रा हो यो यहाँ हैन। यहाँको यो नेवार समुदायले यसलाई जिउँदो राखेका छन्, हाम्रो संस्कृति परम्परालाई बचाएका छन्। यो हाम्रो गौरव गर्ने पोखरा भनेकै यस्तै सांस्कृतिक कार्यक्रमले, यस्तै परम्पराले पोखरा भन्ने परिचय गराएको हो। अहिले ठुला ठुला घर बिल्डिङ इत्यादि भएर पोखराको परिचय होइन। यहाँको संस्कृति, यहाँको मर्यादा, यहाँको देवताहरूको पूजन, यहाँको आराधना, भीमसेन थानको पूजा, गणेश थानको पूजा, विन्ध्यवासिनीको पूजा, तालबराहीको पूजा, यी सबै देवी देवताको आशीर्वाद लिएर यहाँका मानिसहरूले चाहिँ आफूलाई आनन्दको अनुभव गरेका छन्, आफ्नो कर्तव्य पथमा झुकेका छन्। यहाँका मान्छे अत्यन्तै सज्जन छन्, सरल छन्, सबैलाई सेवा गर्छन्, कसै चाहिँ ठगेर लिएर खानुपर्छ भन्ने भावना छैन। किनभने यहाँ संस्कृति परम्परा, हाम्रो चाहिँ परम्परा हुन्छ, वैदिक सनातन संस्कृतिको आधारमा यहाँको समाज सञ्चालित छ। यहाँ सबै मान्छेहरूलाई चाहिँ अर्काका प्रति अन्याय गरेर खाने मलाई पाप लाग्छ भन्ने डर छ। त्यसैले सबै मान्छेहरू असल काम गर्छन्, राम्रो काम गर्छन्। यथास्थितिमा देखिँदाखेरि बाहिरबाट यथास्थिति देखिन्छ, तर उनीहरू आन्तरिक रूपबाट अत्यन्तै मजबुत छन्। सबै संसार भौतिक, सबै भौतिक वस्तु सबै नाशवान हुन्।
तपाईँले
सबै नाशवान भएको हुनाले नाशवान वस्तु हामीसँग जान्छ। यो हामीले गरेर समाजका लागि भोलि बचेर जाने भनेको यो हामीले गरेको हाम्रो परम्परा, यो देवी देवताको आशीर्वाद हो भन्ने यहाँका मान्छेहरूलाई विश्वास छ। त्यही कुरालाई पुनः जागरण गराउनका निम्ति यहाँका युवाहरू सामेल भएका छन्। युवाहरूलाई म धन्यवाद दिन चाहन्छु तपाईँ मार्फत।
यसो भनिरहँदा अध्यात्म र त्योसँगै धर्म जोडिएको कुरा, यसको पुष्पन र पल्लवन, यसको बारेमा मैले धेरै भनिरहँदा भन्दा नि अहिले जुन स्थानीय तहको चुनाव र विभिन्न निर्वाचनहरू आउँदैछ, यो धर्मसँग कुरा गरिरहँदा अब नेतृत्वकारले के सोच्नुपर्छ जस्तो लाग्छ?
अब हामीलाई के हो यसमा भनेदेखि विधर्मीवालाहरूले पनि यो चुनावका बेलामा हामी धर्म मान्यौँ भनेर मान्छेलाई भ्रम पारिराखेका छन्। विधर्मीवालाहरूले धर्म पालना गर्दैनन्। धर्म मान्ने भनेको प्रजातन्त्रवादीले हो। जसले धर्म मान्छ त्यो व्यक्तिको सर्वोच्चता हुन्छ, व्यक्ति स्वतन्त्र हुन्छ। स्वतन्त्र व्यक्तिले, प्रजातन्त्रवादी व्यक्तिले मात्रै धर्म मान्छ। सबैलाई जुटाएर धर्मको अर्थ के हो? सबैलाई जुटाएर सँगै लिएर हिँड्ने यात्रा हो। त्यसो हुनाले यो धर्मको आध्यात्मको यात्रा भनेको सँगैलाई साथमा लिएर जाने हो। त्यो सँगै साथमा लिएर जाने यात्रा प्रजातन्त्रवादीसँग मात्रै हुन्छ। प्रजातन्त्रवादीको नेपाली काङ्ग्रेस मात्रै हो। हामी यो चुनावमा तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छौँ भने विधर्मीवालाहरूका प्रोपोगन्डाबाट कोही प्रभावित नभइकन धर्म, परम्परा, संस्कृतिको रक्षा गर्नका लागि प्रजातन्त्रवादी, प्रजातन्त्रको आडमा स्थापना भएको नेपाली काङ्ग्रेसका उम्मेदवारलाई विजय गराएर यसको निरन्तरता दिने, यसलाई अरू समृद्ध गर्ने, यसलाई अरू वृद्धि गर्ने, सम्वर्धन गर्ने काममा सघाउ पुर्याउनका निम्ति सबै टोलवासीहरूलाई, यहाँ पोखरावासीहरूलाई म अनुरोध गर्न चाहन्छु।
धर्म र धारणा गर्ने चिज र त्यसको पुष्पन र पल्लवनको बारेमा भनिरहँदा भन्दा पनि नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी भन्नुभयो, म कता कता आफैले आफैलाई प्रश्न चिन्ह खडा गर्न आज छु, के नेपाली काङ्ग्रेस प्रजातन्त्रवादमा हिँडेको जस्तो लाग्छ त?
तपाईँलाई प्रश्न के हुनु पर्यो भनेदेखि हाम्रो पार्टी राष्ट्रियता, प्रजातन्त्र, समाजवादको जगमा स्थापना भएको पार्टी हो। त्यसैबाट नै हामी त्यसलाई, त्यही जगलाई नै बलियो बनाउने गरेर हामी जनताको सेवा गर्न सक्छौँ।
होइन, अहिले हालैको
बिचमा केही कुराहरू कम्युनिस्टहरूका प्रभावले, विधर्मीहरूको प्रभावले हाम्रो पार्टीमा भित्र विकृतिहरू भित्रेका छन्। हाम्रो समाज हो, त्यसलाई सुधार गरेर लानुपर्छ भन्ने काम अभियानमा हामी जुटेका छौँ। अब हामी पार्टी सुधार गर्ने तयारीमा छौँ, लागेका छौँ। जनताको साथ चाहिन्छ। जनताको साथ भनेको जनताले हामीलाई, हाम्रा प्रतिनिधिलाई, काङ्ग्रेसका मान्छेहरूलाई भोट हाल्ने हो। हामीले जनताको प्रतिनिधिलाई, जनताले दिएका भोट दिएका प्रतिनिधिलाई साथमा लिएर यो धर्म, संस्कृति, परम्पराको रक्षा गरेर हामी अघि जाने हो। अरूबाट रक्षा हुँदैन, हामीबाट हुन्छ। हामीलाई साथ दिनुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँको मर्यादा सदा सदा उच्च राखेर हामी काम गर्छौँ।
अब नेपाली काङ्ग्रेसलाई भोट भन्दा नि अब दलीय पाँच दलीय गठबन्धन कसले हाल्ने भन्ने कुराहरू छ नि त अहिले यतिखेर त फेरि।
पाँच दलीय गठबन्धन पनि काङ्ग्रेसकै अगुवामा बनेको हुनाले काङ्ग्रेसलाई भोट हाल्ने भएपछि काङ्ग्रेसकै उम्मेदवारलाई भोट हालेपछि त्यो असङ्गत शान्तिको गठबन्धन कहीँ भएको छ भने पनि काङ्ग्रेसकै उम्मेदवारलाई भोट हाल्दाखेरि सबै गठबन्धनभित्र पर्छ। यहाँ कसैले के अन्यथा मान्नु पर्दैन। अनि तपाईँले प्रश्न सुन्नुभएको कुरा पोखरामा मेयरको पनि चर्चा आइरहेको छ। यहाँ काङ्ग्रेसकै मेयर बन्छ, प्रजातन्त्रवादीकै मेयर बन्छ, अरू बन्दैन। अरू बन्यो दुर्घटना हुन्छ। अरूको सङ्गठन पनि त्यस्तो छैन। त्यही कारण हामी उनीहरूलाई साथमा लिएर हिँड्ने कुरा बेग्लै हो, तर हामी मेयरै उनीहरूलाई दिएर उनको साथमा पोखरावासी हिँड्न चाहँदैन। मृत्युपत्रमा कसैले सही गर्न चाहँदैन। यो तपाईँ सबैले थाहा पाउनु। हामी प्रजातन्त्रवादी हौँ, काङ्ग्रेसकै उम्मेदवार बन्छ, काङ्ग्रेसकै मेयर बन्छ, काङ्ग्रेसकै मान्छेलाई भोट हाल्छौँ हामी। यहाँको जनताले काङ्ग्रेसको मान्छेलाई जिताउने हो। तर यसपल्ट के भने धेरै विधर्मीहरूले झुट्टा आश्वासन दिएर समाजलाई बिथलिङ्ग लथालिङ्ग बनाएको हुनाले यसपल्ट जोड्ने बेला आएको छ। आजको गणेश पूजनले पनि हामी जोड्ने परम्परा प्रारम्भ भएको अनुभव हामीलाई भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
चुनाव नजिकै छ, पछि चुनावले पनि देखाउला।
हस्, तपाईँहरू सबै युवाहरू, तपाईँको भविष्य काङ्ग्रेसमा छ, प्रजातन्त्रमा छ। तपाईँले अरू धेरै कुरामा नबहकिकन तपाईँको रक्षाका निमित्त, तपाईँको अधिकारको रक्षाका निमित्त काङ्ग्रेसलाई रोज्नुहोस्।
हस्, धन्यवाद।
जय नेपाल।
नाम राजन श्रेष्ठ, म अध्यक्ष भिन्तुना युवा क्लब तथा संयोजक भर्खरै गठन भएको 26 कुरिया नेवार बजार तथा संस्कृति संरक्षण समूह।
र यसो भनिरहँदा आजको खास यो जात्राको महत्त्व र यसले ल्याएका ती आयामताहरूको बारेमा थोरै बताउनु।
यो जात्रा चाहिँ अब तपाईँको 1809मा नेवारहरू काठमाडौँबाट पोखरामा बजार विस्तार गर्ने क्रममा आएका भन्ने इतिहासविदहरूले बताएका हामीले पढ्न पाउँछौँ र विशेष गरी भक्तपुरबाट आएका नेवारहरूबाट यो जात्रा त्यही बेलादेखि नै सुरु हुँदै आइरहेको छ। यसको मतलब 270 वर्षभन्दा पुरानो यो पोखरामा भयो। अब काठमाडौँमा चाहिँ 270 भन्दा अगाडि जो भक्तपुरवासी रैथानेवासीहरू छ त्यसको लागि अब बृहत अध्ययन नै चाहिन्छ। पोखरामा चाहिँ 270 वर्षभन्दा अगाडिदेखि यो जात्रा मनाउँदै आइरहेको छ।
जस्तै कुन देवताको पूजा गर्ने, यसका पूजाका विधिहरू के के छन्, त्यो सबै त्यो
यसको तपाईँको बिस्का जात्रा भन्नाले चाहिँ यो नागसँग सम्बन्धित जात्रा भनेर बुझ्छौँ होइन। नाग देवताको तपाईँको चाहिँ शान्तको लागि यो जात्रा देखाउने परम्परा चाहिँ भक्तपुरदेखि आइरहेको छ र यहाँ विशेष गरी भक्तपुरबाट आएका नेवारहरूबाट यो चाहिँ सञ्चालन गरिएको जात्रा हुनाले भक्तपुरकै सेम टु सेम चाहिँ यो भक्तपुरको अनुसार नभए तापनि त्यही सेन्टिमेन्ट्सलाई लिएर यो जात्रा सञ्चालन गरिन्छ।
के छ बिस्का जात्रा आजै हुनुमा त्यसको रहस्य
यो नयाँ वर्षको आगमन पनि भयो र जुन मैले अघि भयो नागको पूजा सम्बन्धी चाहिँ वैदिक कालदेखि चलिआएको परम्परा चाहिँ यो आजभन्दा पनि हिजो वैशाख 1 गतेबाट सुरु गरिएको छ। यो चाहिँ पोखराको पुरानो बजार 26 कुरिया बजार चाहिँ मा रहेको गणेश टोलमा रहेको गणेश गुठीले सञ्चालन गर्ने र गणेश मन्दिरमा रहेको गणेश चाहिँ मूर्तिलाई यो खटमा राखेर यो 26 कुरिया, विशेष गरी 26 कुरिया बजार नै डुलाउने प्रचलन रहेको छ पोखरामा।
के छ, यो कार्यक्रम कसरी चरणबद्ध कसरी अगाडि बढ्छ?
यो अब तपाईँको गणेश गुठीले वर्षौँदेखि आफ्नो परम्परा अनुसार सञ्चालन गरिरहेको छ र यो सञ्चालन गरिरहँदाखेरि अब हामीले अब बच्चाको बेलामा अथवा हामीभन्दा पुरानोहरूको कुरा सुन्दाखेरि त्यो बेलामा जुन रौनक थियो त्यो रौनक चाहिँ अलिकति घट्दो अवस्थामा छ भन्ने चाहिँ हामीलाई जानकारी अथवा लागेपछि चाहिँ हाम्रो संस्कृतितिर हामी युवाहरू अलि ध्यान कम गएको हो कि भन्ने सोच हामी पलाएर यो आफ्नो मौलिक संस्कृतिको जगेर्ना हामी युवाले गर्नुपर्छ। हामीभन्दा एक स्टेप अगाडिका जेनेरेसनले गरेर हामीले यो देख्न पाएका छौँ र हामीभन्दा एक स्टेप पछाडिका जेनेरेसनसम्मलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले 26 कुरिया नेवार बजार तथा संस्कृति संरक्षण समूह गठन गरेर यो जात्रालाई अलिकति रौनकमय बनाउनलाई हामी प्रयासरत छौँ।
जुन यो रथ थियो, जुन तपाईँहरूको यो आस्थालाई निकाल्नुभयो, अब यसलाई के कसरी परिक्रमा गर्ने, के कसरी कहाँ पुर्याउने?
यो चाहिँ गणेश थानको गणेश टोलको गणेश मन्दिरबाट गणेशको मूर्ति राखेर खटमा राखेर निकालिएको हिजो गणेश गुठीबाट सुरु भएर तपाईँको गणेश टोलदेखि नालामुख, भीमसेन टोल, भैरव टोल, मोरिया टोल, बाग बजार ननस्टप तपाईँको दिउँसो 4 बजेदेखि सुरु भएको जात्रा निकाल्नलाई त्यसपछि ननस्टप रातिभरि उहाँहरू चाहिँ यो खट बोक्नेहरू साथीहरू र गणेश गुठीका अग्रजहरूसँगै हिँडेर तपाईँको बाग बजारसम्म पुर्याउनु भयो। बाग बजारदेखि फेरि फर्केर त्यही रुट भएर नालामुख आउनुभयो र व्यवहारिक रूपमा पनि अब हिजो कति बजे जात्रा निस्किने, कति बजे निस्किन्छ भन्ने चाहिँ यो कसैले यकिन भन्न सक्दैन, कुनै समय परिस्थिति अनुसार ढिलो चाँडो हुन सक्छ। त्यही भएर हामीले चाहिँ नालामुख चोक विशेष गरेर 26 कुरिया बजारको एउटा सेन्टर पोइन्ट जस्तो मानेर हामीले आज 2 गते यो जात्रा सुरु भएको त 1 गते हो, तर हामीले 2 गते चाहिँ नालामुख चोकमा सेन्टर पोइन्ट बनाएर त्यसपट्टि आउँदै गर्दाखेरि नालामुख चोकमा एउटा रौनकता झल्किने गरी सबैलाई समेटेर चाहिँ अनि त्यसपछि त्यहाँबाट त्यसपट्टि आउँदै गरेको छ र यो अहिले गिरिजा चोक आइपुगेछ। गिरिजा चोकबाट अब ज्ञानमार्ग चोक जान्छ, ज्ञानमार्ग चोकबाट फेरि फर्केर गिरिजा चोक आउँछ, गिरिजा चोकबाट महेन्द्र पुल चोकसम्म पुग्छ, महेन्द्र पुल चोकबाट सिधै फेरि नालामुखसम्म पुग्छ र नालामुखबाट तपाईँको चाहिँ बगाले टोल सिमल चोरसम्म पुग्छ र सिमल चोरबाट सिधै ब्याक टु गणेश टोल भएर यो जात्रा विसर्जन हुन्छ।
के छ यो आजको जात्राले नेवार समुदाय र अन्य समुदायले के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के छ यो जात्राको खास?
मेन त यो हाम्रो नेपालीहरूको जुनसुकै जात धर्म संस्कृतिको यो जात्राको प्रमुख उद्देश्य भनेको एकता हो। एकबद्ध रूपमा हामी एक हुनुपर्छ हैन। हामी अब परापूर्वकालदेखि नै सबैले आफ्नो काम गरिरहेको अवस्थामा यो काम पछिको थकान मेटाई एउटा बहाना पनि हुन सक्छ भन्ने हिसाबमा सबै टोल छिमेक छरछिमेकीहरू मिलेर रमाइलो पनि गर्नुपर्छ र भगवानप्रतिको आस्थालाई उजागर गर्नुपर्छ भन्ने अभिप्रायले विगत कालदेखि मनाएको हामी पाउँछौँ। त्यसको निरन्तरता स्वरूप त्यो विगत कालको जुन परम्परा छ त्यो संस्कृतिलाई जगेर्ना सहित एउटा सेन्टिमेन्टल एट्याचमेन्ट, हामी चाहिँ समाजमा रहेका सामाजिक प्राणीहरू बीच एट्याचमेन्ट, सेन्टिमेन्टल एट्याचमेन्टको आवश्यकता छ र यो हरेक र भविष्यमा आउने हरेक कुराको चाहिँ भनौँ अब विकासको कुरा आउला, राजनीतिको कुरा आउला, सामाजिक विकास, व्यक्तित्व विकासदेखि लिएर सबै कुरामा चाहिँ हामी एकजुट भएर अगाडि बढ्यो मात्र देशको विकास, आफ्नो ठाउँको विकास, आफ्नो संस्कृतिको परम्पराको विकास हुन सक्छ भन्ने चाहिँ हरेक जात्रा अथवा हरेक विशेष गरी नेपालीहरूको हरेक चाडको चाहिँ सेन्टिमेन्ट्स चाहिँ त्यो रहन्छ र यो जात्राको सेन्टिमेन्ट्स पनि त्यही हो। ल, अनि अन्तिममा चाहिँ मैले तपाईँले सोध्न नसोध्नु भएको र मैले भन्न मन लागेको, मैले तपाईँलाई 26 कुरिया नेवार बजार भनिराख्दाखेरि 26 कुरिया नेवार बजार के हो त भनेर तपाईँले सोध्नु होला भनेर मलाई जिज्ञासा लागेको थियो, तर तपाईँले नसोध्नु भए पनि म यो बारेमा थोरै बताउन चाहन्छु। जसरी मैले भने 1809मा 26 कुरिया भन्नाले 26 परिवारहरू पोखरामा आएर बन्द व्यापारलाई सञ्चालन गर्नलाई काशीका राजाले काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर, पाटनका जुन वासीहरूलाई, नेवारवासी विशेष गरी ल्याएर 26 कुरिया बजार बसाल्नु भयो। त्यसको मेन उद्देश्य भनेको पोखरामा बजार बसाल्नु हो, पोखरालाई चलायमान बनाउनु हो र व्यापारमा चाहिँ विस्तृतीकरण गर्नु थियो र त्यो सँगै नेवारहरू आएपछि पोखराको बजार विस्तार भएको हामीले इतिहासमा पढ्न पाउँछौँ। तर अहिले आएर तपाईँले पोखरा बजारको पहिलो बजार अथवा पुरानो बजार 26 कुरिया तपाईँको सिमलचोरदेखि लिएर माथि बगरसम्म र तपाईँको पालिखे चोकदेखि लिएर नालामुखसम्मको बजार नै ओझेलमा परेको अवस्था छ। यो बजार आधुनिकीकरणसँगै विस्तारीकरण हुँदै गर्दाखेरि हाम्रो नेवार बजार चाहिँ जुन चाहिँ पोखराको बजार बसाउन चाहिँ नेवारहरूलाई काठमाडौँबाट लिएर आयो। अहिले बजार विस्तारीकरण आधुनिकीकरण भइसकेपछि नै पछि किन ओझेलमा नेवार बस्तीलाई ओझेलमा पारियो भन्ने यो हाम्रो प्रश्न रहेको छ। सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति, महानुभाव, सरकार विशेष गरेर यो प्रश्नको उत्तर खोज्दै हामीले 26 कुरिया नेवार बजार संरक्षण र संस्कृति संरक्षण समूह बनाएका छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ नेवार बजार पनि संरक्षण गर्ने हो। संरक्षण मतलब मौलिकतालाई जोगाइराख्दै आधुनिक विकासमा सँगसँगै अगाडि बढ्ने, मौलिकता र आधुनिकीकरणको मर्ज गर्ने हाम्रो उद्देश्य रहेको छ। यो सँगसँगै मौलिकतालाई चाहिँ जगेर्ना गर्दै आधुनिकीकरणसँगै हाम्रो बजार पनि विस्तार गर्नुपर्छ, विकास गर्नुपर्छ, विकासका योजनाहरू ल्याउनुपर्छ भन्ने हामीले यो उद्देश्यका साथ 26 कुरिया नेवार बजार तथा संस्कृति संरक्षण समूह गठन गरेछौँ। यसमा हामी विशेष गरेर युवाहरू भीमसेन टोल, भैरव टोल, टोल, गणेश टोल, रामकृष्ण टोल, सिमलचोर, तेसापट्टि, पालिखे चोक, महेन्द्रपुलका युवाहरू चाहिँ जागरुक युवाहरू चाहिँ हामीले नेवार टोलको विकास गर्नुपर्छ, आफ्नो कला संस्कृतिको जगेर्ना गर्नुपर्ने छ भन्ने उद्देश्य साथ हामीले यो समूह गठन गरेका छौँ। र यो समूह हाम्रो यो हामी युवाले गर्ने त एउटा भन्ने आफ्नो विचार, आफ्नो मतलब आफ्नो धारणा प्रस्तुत गर्ने हो, तर यो योजना बनाउने त योजनाकार माथिल्लो तहका योजनाकारहरूको हुन्छ। हामीले नै सबै कुरा गर्न सक्दैनौँ, हामीले त इनर्जाइज गर्ने हो उहाँलाई। हाम्रो युवाको यो धारणा छ, हाम्रो पुर्खाप्रति अथवा हाम्रो पुर्खेली ठाउँको विकासको लागि हामीलाई विकास चाहिएको छ भनेर हामीले आवाज उठाउने, त्यो आवाज चाहिँ हाम्रो आवाज तपाईँहरू मार्फत चाहिँ सम्बन्धित निकायमा पुगेर त्यसको कार्यान्वयन होस्। अहिले यो हाम्रो हिसाबले 26 कुटिया बजार धेरै ठुलो छ, योलाई विस्तारीकरण अथवा बजारीकरण अथवा आधुनिकीकरण गर्न समय लाग्छ, तर बिस्तारै परियोजना अथवा बृहत योजना ल्याएर हाम्रो नेवार बजार चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेष माग छ, उद्देश्य छ। त्यो उद्देश्यलाई नै पुरा गर्न हामीले 26 कुटिया नेवार बजार संरक्षण समूह गठन गरेका छौँ। हस्, धन्यवाद। उहाँ हाम्रो वडा अध्यक्षज्यूको
नमस्ते, म रविन्द्र बहादुर प्रजु। यो नयाँ वर्ष 2079 को आज दोस्रो दिन सम्पूर्ण देश विदेशमा हुने सम्पूर्णलाई विजयादशमी यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो 250 वर्षभन्दा पुरानो जुन बिस्के जात्रा होइन, विशेष गरेर हाम्रो भिन्चुनाका साथीहरू, यो तेर्सापट्टिको साथीहरूले यसपालि गत 2 वर्ष यो कोरोनाले गर्दा हामीले मनाउन सकेनौँ र यो नयाँ परिवेशमा जुन किसिमले यसमा अलिकति स्ल्यास आएको थियो होइन, अलिकति उत्साहसँग मनाउँ भन्ने हिसाबले होइन हामीले अलिकति एउटा जोड गरेका हौँ हाम्रो यो परम्परा धर्म संस्कृतिलाई जोगाउनको लागि। र यो 3 दिन भोलि सायद समापन हुन्छ यसको। यो गणेश भगवान् होइन, दुई किसिमको विनायक छ होइन, यो दायाँतिर सुर मुडेको हुनाले यो हामी यसलाई बलि पनि दिन मिल्ने र देब्रेतिर हो भने भेजिटेरियन गणेश भगवान् हो। यो अब हामीले पनि बल्ल थाहा भएको कुराहरू हो। चुनावी माहौलहरू छन्। यो अस्तव्यस्त देख्नुभएको छ। यो जाइकाले गर्दाखेरि, यो खानेपानीकोले गर्दाखेरि पिचहरू यो विकास निर्माण आफ्नो तर्फबाट छ भने पनि एउटा वडा अध्यक्षले यहाँको संस्कृति, यहाँका मठ मन्दिरहरू होइन सबै प्रवर्धन गर्ने जिम्मा, महिलाहरूको विकासहरू होइन यी सबै छन्। विशेष गरेर यो 2 वर्ष जुन कोरोनाले एउटा जनप्रतिनिधिले जुन काम गर्ने आकाङ्क्षाहरू राखे, यो विश्वव्यापी रूपमा भएको हुनाले हामी यसबाट अछुत रहन सकेनौँ। तैपनि यो बिचमा हामीले कोरोनाका बिचहरूमा पनि विकास काम नभए पनि होइन, सरकारले ल्याएका भ्याक्सिनहरू होइन सबै टोलवासीहरूलाई मात्र नभई सबै नागरिकहरूलाई दिनुपर्छ।
यसो भनिरहँदा अध्यक्षज्यू, तपाईँलाई म थोरै कुरा बोलेँ। यो अहिले 5 वर्षको कार्यकाल हजुरहरूको सकिन लागेको अवस्था छ, के छ 5 वर्षमा यो कामहरू मेन मेन काम गरेँ भन्ने जस्तो त्यस्तो के छ?
हजुर, यस्तो अब यो कोर सिटी भएको हुनाले जस्तै एक घर एक धारा दिनुपर्ने, बिजुली दिनुपर्नेहरू छैन। केही साँघुरा बाटोहरूलाई जस्तै पालिका चोकमा हामीले 2 वे खोल्न सक्यौँ भने होइन, यो फेरि हाम्रो ऐतिहासिक स्थान भएको नारायण थानलाई होइन त्यो एउटा गेट बनाइसकेपछि बल्ल धेरै यहाँ नारायण थानलाई यो लिएर जान सकिन्छ। यहाँका संस्कृतिहरू हामी नेवार संस्कृति बढी भएको हुनाले यसलाई जगेर्ना गर्न अबको नयाँ जेनेरेसनलाई कसरी लिएर जान सकिन्छ भनेर हामी यसमा पनि छौँ भने विकास निर्माण मैले अघि भनिहालेँ सबै चिज भइराखेको। अब सौन्दर्यकरणतिर होइन, प्रकृतिलाई अब प्रविधिले पनि सिँगार्ने होइन, अब पालिका चोकमा हामी तुरुन्तै एउटा नेवारी कलाको फाल्चाहरू राख्न गइरहेका छौँ। यहाँले देख्नुभयो यहाँ अगाडि छ पुरानो 102 वर्ष पुरानो बालधारालाई हामीले त्यो एउटा स्वरूप दिन सकेका छौँ। यस्तै यही भिन्चुनाको अग्रसरमा हामीले यो धेरै ठाउँमा यो 10-12 ठाउँमा रहेका धाराहरूलाई एउटा पुनर्जीवित गर्ने कामहरू गरेका छौँ। विशेष गरेर विकास त यो निरन्तर भइराख्ने कुरा हो।
जे होस् यो पोखराको हिसाबमा चाहिँ अहिले पछिल्लो समय साँघुरो सडक भनेको यही तेर्सापट्टितिरको
अनि यसलाई तपाईँले देख्नुभएको धेरै साँघुरो छ। अब यसलाई हामी बिस्तारै यो जुन यो नाली अति जुन अतिवृष्टि छ यसलाई हामीले योजनाहरू आइसकेको छ। हामीले यो भन्छ नेपाल ब्याङ्कबाट यहाँसम्म तपाईँको दुईतिरबाट यो नालीलाई 1.5-1.5 मिटर लगेपछि तपाईँको 3 फिट चाहिँ यो बाटो चौडा हुँदै गर्दैछौँ। यो योजना बिस्तारै भइरहेको छ र यो विपरीत परिस्थितिमा जे जति अब विनियोजित रकमहरू हामीले जति गरियो त्योभन्दा बढी ल्याउन सकेका छैनौँ होइन। अब तपाईँले भन्नुभयो यो सडकलाई हाम्रो वडाको मात्र दायित्व होइन, महानगर या प्रदेशको पनि यो राजधानी भएको हुनाले हामीले प्रदेशतिर पनि गुहारिरहेका छौँ र भविष्यमा हेरौँ अब यस्ता कामहरू यो फेरि यो बर्खे काम जस्तो हुन्छ। तपाईँको रातो किताब तपाईँको अब असार 15 गते हामीले उ गर्छौँ भनेपछि तपाईँको लगभग असोजतिर रातो किताब निस्किन्छ, त्यसपछि दसैँ तिहार भयो, फेरि टेन्डर प्रक्रियामा जाँदाखेरि 1 महिना, त्यसपछि त्यसो यताउता गर्दाखेरि आखिर काम गर्ने स्टाइल नेपालको यही छ। अब यसको लागि चाहिँ अब जो जति नयाँपट्टि आउँछन् होइन, कामहरूलाई चाहिँ तीव्र रूप दिनको लागि केही संशोधनहरू गर्नैपर्छ।
जस तपाईँ त पहिला पनि कार्य अनुभव छ, पहिला पनि काम गरेको अनुभव छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ अबको पालि पनि यदि पार्टीबाट सहयोग भयो भने तपाईँ माथि आउने सम्भावना
यस्तो छ, एउटा सेवकको नाताले जति सेवा गर्ने, मैले अघि भने कोरोनाले गर्दाखेरि 2 वर्ष हामीले काम गर्न पाएनौँ। केही यस्ता जस्तै हामीले सुदृढ नेपालसँग यो भिजन 2020 होइन 20 वर्ष हामी पोखरालाई कस्तो बनाउन सक्छौँ भन्ने हिसाबले पोखरा महानगरपालिका वडा नम्बर 3 लाई पनि होइन एउटा वडा प्रोफाइल तयार गरेका छौँ। त्यस्तै यो यहाँले देख्नुभएको छ जुन बिन्दुवासिनी धार्मिक अहिले कहाँ पुगिसकेको छ समिति होइन, त्यस्तै नारायणथान धार्मिक समिति यो पोखराको इतिहाससँगै रहेको ठाउँलाई होइन नारायणथान धार्मिक समितिलाई एउटा पर्यटन पनि जोडेर एउटा वृहत नारायणथान धार्मिक पर्यटन बनाएर भविष्यमा यसलाई एउटा ठुलो हामीले कन्सेप्ट प्लान तयार गरिसकेका छौँ। डिपिआरहरू तयार गरेर एउटा प्राकृतिक सुन्दर मनोरम ठाउँ छ भने त्यसलाई प्रविधिले सिँगारेर होइन एउटा सबभन्दा गहिरो खोज पनि त्यहीँ छ होइन, गण्डकी जाने पुरानो नारायण मन्दिर पनि त्यहीँ छ। एउटा गेट गरिसकेपछि यो ठाउँमा चाहिँ नारायण जान्छ है भन्ने एउटा धार्मिक गेट हामीले तयार गरिसकेका छौँ भने पोखरामा होइन नेपालमै सायद शनि देवताको मन्दिर पनि त्यहीँ रहेको छ। त्यो भएको हुँदाखेरि यो ठाउँलाई अब धर्म संस्कृति तपाईँको जोगाउन यहाँका विद्यालयहरू स्वास्थ्य सुरक्षाको लागि हामीले यहीँ देख्नुहुन्छ तपाईँले हाम्रो वडालाई चारैतिरबाट इन आउटमा चाहिँ हामीले सिसी क्यामेरालाई पनि सुरक्षित गरिसकेका छौँ। अब स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ।
हुन्छ। हुन्छ अध्यक्षज्यू, हजुरको कार्यकाल शुभ होस् र आगामी दिनमा पनि हजुरको अनुहार देख्न पाइयोस्।
धन्यवाद। यही अपेक्षा गर्दछु। नेगेटिभ कुराहरू आफ्नो ठाउँमा छ, के सके सकिएन होइन। एकचोटि जुन मौका पार्टीले दियो भने यहाँका जनताहरूको मन जितेर फेरि यो 5 वर्ष ती गल्तीहरूलाई नदोहोऱ्याइकन राम्रो काम गर्ने वचनबद्धता जाहेर गर्न चाहन्छु।
हस्,
सबैको
ल जय होस् तपाईँहरूको सबैको।
हजुरको शुभ नाम?
मेरो खेम श्रेष्ठ, मलाई अब चिन्न त मलाई जय होस् सबैको नाम परिचित छु। र खासै बिस्केट जात्रा भन्ने कुरा त अब सबै कुरा त अवगत त भइसकेको छ, त्यही पनि अब हामी बच्चा हुँदाखेरि हामीलाई थाहा भएको कुरो हो यो। हामी त्यतिखेरको माहौल र अहिलेको माहौलमा आकाश जमिन अन्तर फेला परिसकेको छ। अब अहिले आकाश जमिनको अन्तर फेला पर्नुको कारण पनि यहाँहरूलाई अवगतै होला है, त्यसलाई किन लम्बाउँ। र त्यतिखेर हाम्रो समयमा चाहिँ हामी चाहिँ यति रमाइलो हुन्थ्यो तपाईँको कि अब यहाँ हिँड्ने बाटोमा मान्छेले हिँड्ने बाटो ठाउँ पनि पाउँथेन त्यतिखेर कि जतिखेर अब तपाईँलाई भनौँ भने अब यातायातको सुविधा थिएन, अहिलेको जस्तो मनोरञ्जनको सुविधा थिएन, कहाँ गएर के गरेर काट्ने त, कतिखेर जात्रा होला होइन। अब हाम्रो पोखरामा निस्किने जात्रा भनेको त अब भैरव जात्रा भयो, त्यसै गरेर अब माघे जात्रा, गाई जात्रा, अब अहिले आएर बिस्केट जात्रा पनि अब परापूर्वकालदेखि होइन बाबुबराजीहरूले मान्दै आएको भएर आज हामीले उहाँलाई पनि आजबाट मात्र होइन कि परापूर्वकालदेखि नै हामीले सेवा गर्दै आइरहेका छौँ। र गणेश मन्दिरमा हामीले भजन पनि कीर्तन पनि गर्छौँ, आउनु होला तपाईँहरू कहिले कहिले। मङ्गलबार र शनिबार हाम्रो भजन कीर्तन हुन्छ। अब यही हो, अरू त लामो के कुरा गरौँ है।
हस् सर।
धन्यवाद, जय होस् सबैको। ल तपाईँहरूको पनि जय होस्।
त्यति मलाई पनि ज्ञान छैन यसको।
ठिक छ, भक्तपुरको विशेष
बहिनी प्रसाद
हुन्छ।
नमस्ते, यो मेरो नाम सबिना श्रेष्ठ, घर चाहिँ यहीँ नदीपुर हो।
हजुरको शुभ नाम चाहिँ
अनि
के छ? यो आजको यो जात्रा सम्बन्धी तपाईँको बुझाइ सामान्य रूपमा
मेरो बुझाइअनुसार यो जात्रा पहिला 300 वर्ष पहिलादेखि परम्परादेखि चल्दै आएको अनि नेवार जातिलाई काठमाडौँबाट 26 कुरिया गर्नलाई बोलाइराखेको र त्यही अवसरमा त्यहाँबाटदेखि निरन्तरता चल्दै आएको छ। यो बिस्काट जात्राको आज सेकेन्ड दिन एकदम रमाइलो हर्षोल्लास साथ मनाइरहेछौँ। अनि मैले पनि पूजा गर्न सकेँ, एकदम खुसी लागेको छ।
पूजा गर्न सक्छ।
नेवारहरूको आफ्नो परम्परा जोगाइराख्न हामी म मात्र नभएर धेरै सबैजना लाग्नुपर्छ। अर्को साल झन् धेरै झन् धेरै के अरे जनमानस नेवारहरू जुटेर राम्रो जात्रा हर्षोल्लास साथ मनाउनुपर्छ।
नयाँ वर्षको दिन गणेश भगवान्ले सबैको रक्षा गर्छ।
सबैको रक्षा गर्छ। ल गणेश भगवानको जय।
म विश्वशङ्कर पालिखे, यो पालिखे चोककै।
के छ यो आजको जुन बिस्का जात्रा प्रति तपाईँको धारणा के छ, कसरी बुझ्नु भएको छ तपाईँको अध्ययनले,
यो बिस्के जात्रा भन्नु पर्यो भने पोखराको सबभन्दा पुरानो जात्रामा आउँछ। यो हामी 26 घर कुरिया जब भक्तपुरबाट आएर पोखरामा बजार बनाउन आइयो, त्यो पछि करिब 150 वर्ष 200 वर्ष अगाडि हाम्रो गणेश मन्दिरको थापना गर्यो। त्यहाँ भित्रपट्टि चाहिँ सानो एउटा मन्दिर छ, त्यो चाहिँ हामी पालिखेहरूले झन्डैले यो 150 वर्ष अगाडि हाम्रो स्थापना भएको हो भने यो जात्रा चाहिँ नि झन्डैले 100 वर्ष पुरा भइसकेको छ र यो पोखराको सबभन्दा ऐतिहासिक जात्रा हो। कुनै बेला यो अलि भव्य हुने गर्थ्यो भने अहिले यो खुम्चिएर सानो छ, किनकि मैले के पाएको छु भने अलिकति सांस्कृतिक विचलन हामीले यसलाई भन्न मिल्छ। जस्तो अब लेक साइडतिर भएको उत्सव महोत्सवमा लाखौँ मान्छे आउँछ, तर हाम्रो पौराणिक एउटा धार्मिक पौराणिक 100 वर्ष अगाडि जसले आफ्नो पोखराको इतिहास धान्यो त्यहाँ चाहिँ अलिकति न्यून उपस्थिति चाहिँ हामीले पाउँछौँ।
किन भएको होला यो जस्तो लाग्छ तपाईँलाई?
यो समयको चेन्जेस हो। अब आजकलका युवाहरू सबै अलिकति सांस्कृतिक पश्चिमी संस्कृतिमा ढल्केको हिसाबले अब यहाँ त हाम्रो मेलामा नाचगान त हुँदैन, खालि भगवानको पूजा गर्ने हो, त्यो भएकोले पनि विचलन भएको होला। र यसलाई अझ हामीले केही जगेर्ना गर्ने हिसाबले केही 10-15 वर्ष अगाडि नेवा महोत्सव भनेर आयोजना पनि गरेको थिएँ, जसको संयोजक म आफै भएर गरेको थिएँ, तर त्यसलाई निरन्तरता दिन सकिएन। अहिले म आजका युवा पिँढीहरूलाई के भन्छु त भन्दाखेरि आफ्नो संस्कृति जगेर्ना गर्ने हो भने यो जात्रा त छ नै, त्यसलाई अलिकति मार्केटिङको हिसाबले मिर्च मसला थप्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
के छ यो बिस्का जात्रा जुन छ यसप्रति योबाट आम नेपालीले र अहिले जुन अब चुनावको रणको अब रणसङ्ग्राम पनि आउँदैछ, त्यसबाट र अन्य राजनैतिक दलले के सिक्नुपर्छ जस्तो लाग्छ?
अब यो कुनै पनि राष्ट्रको धर्म संस्कृति भनेको त्यो देशको मेरुदण्ड या त्यसको बेस हो।
हामी चाहे त्यो कुनै व्यक्तिले राजनीति गरोस्, चाहे उद्योग व्यवसाय गरोस्, जेसुकै गरोस्, हामीले धर्मलाई नकार्न सक्दैन। र हाम्रो पोखरा साँच्चैकै पर्यटकीय नगरी भन्दै गर्दाखेरि राज्यले प्लस यहाँका बासिन्दाहरूले यस्ता पौराणिक मेला महोत्सवहरू, जात्राहरूलाई संरक्षण गर्नुपर्छ। जस्तो पोखरामा हरेक वर्ष अब हामीले यो तायमचा नाच पनि गराउने गर्छौँ यो बजारमा, र यो अहिले निकै व्याप्त भएर गएको छ। त्यस्तै हाम्रो हरेक 6-6 वर्षमा भैरव जात्रा पनि हुने गरेको छ, त्यो पनि एउटा हाम्रो सुखद पक्ष हो। तर यहीँनिर अब पहिला पहिला हाम्रो सायद तपाईँले याद पनि छैन होला, तपाईँले सुन्नु पनि भएको छैन होला, हाम्रो पोखरामा बाघ जात्रा भन्ने पनि गर्ने गरिन्थ्यो, जुन चाहिँ नै करिब करिब प्राय हराइसकेको अवस्थामा छ। यस्ता सांस्कृतिक परम्पराहरूलाई हामीले यसलाई जगेर्ना गर्नुपर्छ भने यो राजनीति गर्ने व्यक्तिहरूले पनि के सोच्नुपर्छ त भन्दाखेरि जुन थलोमा आफूले राजनीति गर्न गइरहेको छ त्यो थलोको महत्त्व के हो त्यो बुझ्नु पर्यो। एउटा व्यक्ति छ जसलाई आफ्नो संस्कृतिको, आफ्नो थलोको महत्त्व नै थाहा छैन, उसले के जगेर्ना गर्छ भन्ने जस्तो मलाई लाग्छ। यसैले राजनीति गर्ने कर्मीहरूले पनि यस्ता महत्त्वका विषयहरूलाई उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसरी नै सामाजिक कार्यमा फड्को मार्दै हिँड्नुभएको, यसरी नै आफूलाई अझ सबल बनाउँदै हिँड्नुभएको, सानैबाट हुर्किएको यो पोखरा ठाउँ, तपाईँले पोखरालाई कसरी हेर्नुभयो तपाईँको अध्ययनमा पोखरा?
अब पोखरा मैले अध्ययन गर्दै जाँदाखेरि के छ त भन्दाखेरि हिजोको लागि पोखरा एउटा खालि पोखरेलीको मात्र थियो भने अहिले आएर यो राष्ट्रिय रूपमा आन्तरिक पर्यटनको एउटा हब बनेको छ र त्यो सँगसँगै अब यो छिट्टै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरि यो एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा परिणत हुँदैछ। यसमा चाहिँ हामीले गर्व पनि गर्नुपर्छ र त्यही अनुरूप हामीले विकास पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
म अशोक पालिखे, नेवाः खलः काशीको अध्यक्ष। यो बिस्केट जात्रा भनेको भक्तपुर निवासी नेवारहरूले मात्र मनाउँदछ। अब यो पोखरामा मनाइने चाडपर्व या नेपालमा मनाइने चाडपर्वले कुन जात कहाँको हो, कुन ठाउँबाट आएको भन्ने कुरो थाहा हुन्छ। बिस्केट मनाउनेहरू भक्तपुरबाट, जसले घोडे जात्रा मनाउँछ उनीहरू काठमाडौँबाट, जसले भोटे जात्रा मनाउँछ उनीहरू ललितपुरबाट, र जसले चण्डी पूर्णिमा मनाउँछ उहाँहरू चाहिँ बनेपाबाट आएको मानिन्छ है। हाम्रो पैतृक त्यहाँ हो। पोखरामा नेवारहरू बढी भक्तपुरबाट आएको हुनाले यो बिस्केट मनाउने चलन चलिरहेको हो र यो करिब करिब 200 वर्षभन्दा पहिले चाहिनेदेखि आएको हो। किनभने पोखरामा सिद्धि नरसिंह शाह भन्ने राजाले आजभन्दा 290 वर्ष करिब पहिले काठमाडौँबाट 26 कुरिया मानिसहरू ल्याएको र बसालेको, बस्ती बसालेको हो। अब बस्ती सर्न साथै नयाँ चाडपर्वहरू त मनाएनन् होला, त्यसले गर्दाखेरि करिब 200 चान्चुन वर्षको हिसाबले यो नेवा यो अहिले गणेश जात्रा मनाउँदैछ। यो विशेष गरेर वर्षको अन्तिम दिन हाम्रो चाहिँ नि त्यहाँ गणेश टोलमा गणेशको पूजा हुन्छ, गुठियारले गर्छ, गणेश गुठी समिति भन्ने छ, त्यो गुठियारले त्यो पूजाको आजा चलाउँछ र त्यो पूजा चलाइसकेपछि अनि त्यही दिन साँझदेखि त्यसलाई रथमा राखेर बजार घुमाइन्छ। गणेश टोलबाट माथि टुनीखेलसम्म बाग बजारसम्म लैजान्छ। यहाँबाट अनि फेरि घुमाएर ल्याएर यहाँ तल महेन्द्र पुल लाभाजुको घरसम्म लैजान्छ। अनि त्यहाँबाट फर्काएर फेरि नालामुख ल्याएर सिमल चौरमा पुर्याउँछन्। यसरी यो एरियामा मात्र यो कन्सन्ट्रेट भएको छ। अब यो गुठियारहरूले अलिकति बजार बस्ती बढेको हुनाले यसलाई नयाँ रुटहरू पनि गर्नुपर्ने आवश्यकता छ र यसको महत्त्व पनि बुझाउनु पर्ने आवश्यकता छ। भक्तपुरमा एकदमै भिड हुन्छ गणेशको जात्रा, बिस्केट जात्राको प्रोग्राममा। यहाँ धेरै कम भएछ। यसपालि त अहिले करिब भयो 2 बज्यो, 2:30 बजे नै जात्रा यहाँ आइपुग्यो भनेको मतलब पूजा गर्नेहरू कम भयो जस्तो देखिन्छ। नत्र पहिला पहिला राति 9-10 बजेसम्म हाम्रो पालिखे चोकमा आउँथ्यो।
के छ यो नेवारी समुदायको संरक्षण र नेवारीलाई अझ दाजुभाइ बिचको प्रगाढ सम्बन्ध यावत अन्य क्षेत्रमा नेवाः खल कास्कीले कसरी भूमिका निर्वाह गरेको छ, कसरी अगाडि बढ्छ?
होइन, नेवा खलले त यो गुठीलाई कसरी भव्यतासँग लैजाने भन्ने हामी सोचाइ गरिरहेका छौँ। त्यसको लागि अब गणेश गुठीवालाहरू पनि तयार हुनु पर्यो, किनभने यो जात्रा चलाउने सर्वोपरि अधिकार गणेश गुठी समितिसँग छ। नेवा खलले त यसलाई फेसिलिटेट गरेर कसरी भव्यतासँग लाने भन्ने हाम्रो सोचाइ छ। त्यो बारेमा हामीले धेरै कुरा पनि गरिरहेछौँ। जस्तो एउटा उदाहरणको लागि यो रथ 8 जनाभन्दा घटीले बोक्न सक्दैन। यसलाई अल्मुनियमको बनाएर या सल्लाहको काठको बनाउन सक्यो भने 4 जनाले पनि बोक्न सकिन्छ। त्यसले त्यो व्यवस्थित गर्नु पर्यो भने जस्तो अब यहाँबाट तल लाभाजुको घरसम्म लैजान्छ, फेरि नाला मुखमा फिर्ता लिएर जान्छ। त्योभन्दा चिप्ले ढुङ्गा लगेर गएर बगाले टोल भएर अनि सिमल चोर लैजाने गरेर नयाँ रुट पनि डेभलप गर्न सकिन्छ। त्यो जस्तो हामीले टायामचा 2054 सालतिर 8वटा टोल मात्र थियो। नेवाः खलःले इनिसिएसन गरेको हुनाले अहिले 30-32वटा टोलमा टायामचा कास्की जिल्लामा नाच्छ भने जस्तै त्यो एउटा हिसाबले यसलाई अलिकति व्यवस्थित गर्नलाई गुठीयार तयार भयो भने नेवाः खलः यसलाई सकारात्मक रूपमा लगेर अझ व्यवस्थित कसरी गर्न सकिन्छ हामी तयार छौँ।
गुठियार तयारको कुरा गर्नुभयो, अब तपाईँहरू नेवा खलको कास्कीको तर्फबाट नि पटक पटक उहाँलाई ध्यान आकर्षणदेखि लिएर सम्पूर्ण आवश्यक कामकाजहरू गरेर सहजीकरण त गर्नु।
होइन, नेवाः खलःले भन्ने कुरो हो, रिक्वेस्ट गर्ने कुरो हो, अरूको गुठीमा हस्तक्षेप गर्न पाउँदैनौँ। जस्तो उदाहरणको लागि तपाईँको फेवा टेलिभिजन छ, तपाईँहरूको रेगुलर प्रोग्राम हुन्छ, हामीले यसो गर उसो गर भन्न हामी सक्दैनौँ, यसो गरे राम्रो होला कि भनेर हामी सल्लाह दिन सक्छौँ। त्यस्तै गरेर गणेश गुठी समितिलाई यसलाई अझ व्यवस्थित कसरी गर्ने, पहिला हामी सानो छँदाखेरि त 3 दिन जात्रा लाग्थ्यो त्यहाँ, अब अहिले एक दिन पनि चल्ने नचल्ने भन्ने भइसक्यो। जति व्यवस्थित, अब यो व्यवस्थित भन्ने नै मैले भने, म अलिकति आजभन्दा 20 वर्ष पहिले यहाँ हाम्रो घरमा यो चाहिँ गणेशको रथ राति 9-10 बजे मात्र आउँथ्यो। अब अहिले आजको मितिमा त्यहाँ दिउँसो 2:30 बजे नै आइपुग्यो। भनेको मतलब यसलाई अलिकति गुठीयारले पनि सबैलाई समेट्न सक्नुपर्ने नितान्त आवश्यकता छ। यसमा नेवाः खलः इनिसिएसन हामी लिन चाहन्छौँ। हामी उहाँहरूलाई के सहयोग गर्नुपर्छ, यो पोखराको जात्रा यो नेवारको मात्र जात्रा होइन, यसलाई नै एउटा टुरिज्म प्रोडक्ट पनि बनाउन सक्छौँ हामी, नयाँ टुरिज्म प्रोडक्ट पोखरामा। सायद भक्तपुरपछि यसरी गणेशको रथ मतलब यसरी घर घर डुलाएको छैन। पाल्पामा भगवतीको रथ मतलब डुलाउँछन्, यहाँ यो गणेश गुठीको गणेशको डुलाउँछन्। त्यसले गर्दा यसलाई व्यवस्थित गर्नुपर्ने नितान्त आवश्यकता छ। गुठियारहरूले पनि सकारात्मक रूपमा सोच्यो भने नेवाः खलःले यसलाई अझ कसरी सहयोग गर्न सकिन्छ हामी तयार छौँ।
के छ यो विभिन्न नेवारी जात्रा र यो धार्मिक सम्प्रदायबाट आम नेपाली र राजनीतिज्ञहरूले के सिक्ने जस्तो लाग्छ?
होइन, एउटा कुरो के भने राजनीतिज्ञहरू अहिले जहाँसुकै जुनसुकै गुठीमा पसेर पनि गुठीलाई बिगार्न थाल्यो। जस्तो भनौँ न, ओलीको पालामा गुठी ऐन ल्याएर गुठी नै खतम पारिदिने एउटा हिसाब भयो। गुठी भनेको एउटा आफ्नो संस्कार संस्कृति जोगाउने चलन हो। एउटा अर्को गुठी भनेको एक आपसमा त्यो गुठीका सदस्यहरू एक आपसमा सहयोग गर्ने कुरो हो क्या। गुठी भनेको ढिकुरी भनेको त्यही हो, एकले अर्कोलाई सहयोग गर्ने भन्ने हिसाबले हो। त्यसले गर्दाखेरि अब राज्यले के भने यस्ता संस्कृतिहरू जोगाउन राज्यले पनि सहयोग गर्नुपर्ने नितान्त आवश्यकता छ। अब यो गुठीको लागि हिजोको दिन जुन गणेशको पूजा हुन्छ त्यहाँ मालपोत कार्यालयले एउटा पूजा पठाइदिने रहेछ, त्यतिसम्म धानिरहेको छ। अब पूजा मात्र होइन कि अलिकति यसलाई व्यवस्थापन गर्नलाई के गर्ने भन्ने कुरोमा पनि मालपोत कार्यालय या चाहिँ गुठी संस्थान या नेपाल सरकारले सोच्नुपर्छ। अझ विशेष गरेर पर्यटकीय सहर भएको हुनाले पर्यटन मन्त्रालयले, नेपाल टुरिज्म बोर्डले यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी हाइलाइट गर्ने भन्ने कुरो सोच्नुपर्ने आवश्यकता छ।
अब यहीँको राजनीतिज्ञ र तपाईँ नेवा खल कास्की यसले जुझारु त बनाउनु पऱ्यो नि त फेरि।
होइन, नेवाः खलः त हामी जहिले पनि, मैले अघि नै भनिसकेँ, एक त यो रथ गरुङ्गो भयो, यसलाई व्यवस्थित अलिकति हलुकको तरिकाले बोक्न सक्ने पनि एउटा गर्नुपर्ने आवश्यकता छ। अर्को यहाँको गणेश गुठीले यसलाई अझ कसरी व्यवस्थित गर्ने भन्ने कुरा भयो, नेवाः खलःले हामी तयार गर्छौँ। तपाईँलाई म एउटा जानकारी दिउँ, हरेक 6-6 वर्षमा भैरव नाच निक्लन्छ होइन। पहिला नेवाः खलःले हामी इनिसिएसन लिएका थिएनौँ, भैरव नाच धेरै निक्लँदैन थियो। तर लास्ट पटकको भैरव नाचमा हामीले हरेक टोलमा भएको नेवारहरूको कच्चा खलः, मिसा पुच्च, ल्याम्बा पुच्चलाई भनेपछि नाच देखाउन नसकेर बिहान र बेलुका गरेर दुई पटक नाचसम्म देखाउनु पर्यो। त्यो हामी गर्छौँ। अब यहाँ माघे जात्रा निक्लन्छ, पहिला व्यवस्थित थिएन, अहिले धेरै राम्रो व्यवस्थित भएको छ। त्यस्तै यसलाई पनि हामी व्यवस्थित गर्न नेवाः खलः कहिले पनि कन्जुसाइ गर्दैन। यसमा चाहिँ जात जातिको होइन कि यो पोखराको एउटा संस्कृति हो, पोखराको एउटा संस्कार हो भनेर हामीले देखाउन सक्नुपर्छ। हस्, धन्यवाद।